टि-२० विश्वकप 2024 नेपाली खेलाडीहरूको लागि एकदमै ठूलो अवसर थियो आफूले राम्रो प्रदर्शन गरेर विश्व क्रिकेटमा आफ्नो नाम चिनाउनलाई। तर नेपाली खेलाडीहरूको प्रदर्शन सम्झना लायक भने छैन। विश्वकप क्रिकेट भनेको पुरै विश्वले हेरिने खेल हो, त्यसैले पनि क्रिकेटलाई खेलहरूको राजा भनेर चिनिन्छ। यो विश्वकपसम्म पुग्नलाई नेपाललाई 10 वर्ष लागेको थियो। यति ठूलो स्टेजसम्म पुगेर नेपाली क्रिकेट टिमको प्रदर्शन जति अपेक्षा गरेको थियो त्यति हुन सकेन। आखिर यसको कारण के होला त? नेपालभन्दा कमजोर राष्ट्र युएसए सुपर एटमा पुग्यो, तर नेपाल भने एउटा पनि म्याच नजिती विश्वकपबाटै बाहिरेको छ। यदि नेपालले पनि यो तीनवटा गल्ती नगरेको भए नेपाल सिधै सुपर एटमा पुग्ने थियो। आखिर नेपालले त्यस्तो के गल्ती गर्नु पुग्यो होला त? म तपाईहरुलाई बताउने नै छु र नेपालले यो विश्वकपमा गरेको प्रदर्शन अनि आउँदा दिनहरूमा नेपाली क्रिकेटले के के कुरामा ध्यान दिनुपर्छ होला त। आज मेरो यो भिडियो यिनै सबै विषय केन्द्रित रहनेछ, कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। यो विश्वकपमा नेपालको ग्रुपलाई एकदमै कठिन ग्रुप मानेको थियो। नेपालको ग्रुपमा साउथ अफ्रिका, श्रीलङ्का, बङ्गलादेश, नेपाल अनि नेदरल्यान्ड थिए। नेपालले भने आफ्नो ग्रुपको चारवटा खेल मध्ये तीनवटा खेल मात्रै खेल्न पायो। श्रीलङ्कासँगको खेल वर्षाका कारण अवरुद्ध हुँदा हङ्गा बाँड्न पुगेको थियो। यदि नेपालले यो विश्वकपमा दुईवटा म्याच मात्रै जितेको भए सुपर एटमा पुग्ने थियो। उपाधि दावेदार मानिएको साउथ अफ्रिकासँग त लगभग जितिसकेको म्याच पनि अन्तिममा आएर नाटकीय रूपमा हार्न पुग्यो। आफ्नो क्रिकेट इतिहासमा यति ठुलो टिमलाई हराउने मौका पनि हातबाट जान दियो। समग्रमा नेपालको प्रदर्शन हेर्ने हो भने बलिङ डिपार्टमेन्टले एकदमै राम्रो गरेको थियो। साउथ अफ्रिका जस्ता विश्वको बहुचर्चित ब्याट्सम्यान भएको टिमलाई 116मा रोक्नु अनि बङ्गलादेश जस्ता बलियो टिमलाई 106 रनमा अलआउट गर्नु नेपाली बलरहरूको एकदमै तारिफयोग्य प्रदर्शन थियो। यति राम्रो प्रदर्शन गर्दा गर्दै पनि नेपाल कसरी सबै खेलमा हार्न पुग्यो होला त? यसको प्रमुख कारण हो नेपालको ब्याटिङ समस्या। पुरै प्रतियोगिताभरि नेपालको ब्याटिङ लाइनअप फ्लप देखियो। नेपाली क्रिकेट प्रेमीहरूको भरोसा बोकेको खेलाडीहरू कुशल भुर्तेल, अनिल शाह, रोहित पौडेल, कुशल मल्ल अनि दिपेन्द्र सिंह ऐरी जस्ता नेपालको प्रमुख ब्याट्सम्यानहरूले रन बनाउन नसक्दा नेपाल सबै खेलमा हार्न पुगेको थियो। यदि यी खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेको भए विश्वको अनेकौं फ्रेन्चाइज लिग IPL, CPL, BPL जस्ता विश्वको बहुचर्चित अनि सर्वाधिक महँगो लिगहरूमा खेल्ने अवसर प्राप्त हुने थियो। तर दुर्भाग्य कुनै पनि नेपाली खेलाडीहरूले सोचे अनुसारको प्रदर्शन गर्न सकेन। विश्वको कुनै पनि देशमा कुनै पनि खेलकुद क्षेत्रको खेलाडीहरूको मुख्य आय स्रोत भनेको फ्रेन्चाइज लिग हो। उनीहरूले देश विदेशमा फ्रेन्चाइज लिग खेलेर करोडौं कमाउने गर्छन्। नेपालबाट भने सन्दीप लामिछानेले मात्र विश्वको सर्वाधिक महँगो लिग IPL अनि अस्ट्रेलियाको बिग ब्यास लिग, पाकिस्तानको पाकिस्तान प्रिमियर लिग र वेस्ट इन्डिजको CPL जस्ता बहुचर्चित लिगहरू खेलेको छ। अन्य खेलाडीहरू कुशल भुर्तेल, सोमपाल कामी, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी नेपालबाट फ्रेन्चाइज लिग खेल्न सक्ने खेलाडी हुन्। त्यसैले पनि यो विश्वकपलाई नेपाली खेलाडीहरूको फ्रेन्चाइज लिगको ढोकाको रूपमा हेरेको थियो। विश्वकपमा खेलाडीहरूको प्रदर्शनलाई हेरेर नै फ्रेन्चाइज लिगहरूको मालिकले आफ्नो टिममा खेलाडीहरूलाई अनुबन्ध गर्ने गर्छन्। तर दुर्भाग्यवश कुनै पनि नेपाली खेलाडीहरू यो विश्वकपमा चल्न सकेन। सबै खेलहरूमा नेपाली खेलाडीहरूले कसैले सोच्दै नसोचेको सामान्य गल्तीहरू गर्न पुगेको थियो। विश्वकप जस्तो यति ठुलो स्टेजमा नेदरल्यान्ड जस्ता आफ्नो स्तरको टिमसँग खेल्दा पनि एउटै म्याचमा ती तीनवटा क्याच ड्रप गर्छ भनेर सायदै कसैले सोचेको थियो होला। कुनै पनि क्रिकेट टिमको मुख्य मेरुदण्ड भनेको त्यस टिमको ब्याट्सम्यान हो। यदि सबै ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गरेर राम्रो रन बनाउन सक्छ भने कुनै पनि म्याच जित्न सकिन्छ। तर नेपालको भने यसको ठिक विपरीत भयो। नेपालको कुनै पनि ब्याट्सम्यानले राम्रो रन बनाउन सकेन र सबै खेलहरूमा हार्नुको मुख्य कारण पनि खराब ब्याटिङ नै हो।